नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन मलेखु बजार धादिङबाट। र आजको भिडियोमा हामी नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत खण्ड 3 अर्थात् मलेखुदेखि मोगलिङसम्मको चाहिँ स्थिति के छ र पछिल्लो हाम्रो अपडेटको तुलनामा अहिले काम कसरी अगाडि बढिरहेको छ, कहाँ कहाँ पिच भयो, कहाँ कहाँ काम भएका छन्, कहाँ कहाँ काम हुन अझै बाँकी नै रहेका छन्, त्यो हामी नालीबेली विस्तार गर्दै अघि बढ्नेछौँ मुग्लिन बजारसम्मै। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र मलेखु बजारबाट बेनीघाटतर्फ लाग्दाको दृश्य यस्तो छ। यहाँ पनि धेरै नै काम हुन बाँकी रहेको छ र यो चाहिँ खण्ड 3 हो। नागढुङ्गा मुग्लिन सडक विस्तार आयोजना अन्तर्गत यो हो खण्ड 3। र हामीलाई थाहै छ नागढुङ्गादेखि मुग्लिन 94 किलोमिटर नै सडक एक्सपान्सन हुन गइरहेको छ र 3 भागमा विभाजन गरी काम अघि बढाइएको छ। नागढुङ्गा नौबिसे, नौबिसे मलेखु र मलेखु मुग्लिन। र यी तिनै ठाउँमा चाहिँ ती तिनवटा डिफ्रेन्ट ठेकदारहरूले चाहिँ काम अघि बढाइरहेका छन्। नागढुङ्गा नौबिसेको काम लगभग लगभग अन्तिम चरणमा पुगेको छ भने मलेखुदेखि नौबिसेमा पनि राम्रै काम देखिएको छ। तर यो आजको यो भिडियोमा चाहिँ मलेखुदेखि मुग्लिन कसरी काम अघि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ र सम्पूर्ण बेली विस्तार डेप्थ एनालाइसिस गर्दै अगाडि बढ्नेछौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र शीतल बजार धादिङमा आएका छौँ हामी। मलेखु कटिसकेपछि शीतल बजार भन्ने ठाउँमा आएका छौँ र शीतल बजारको दृश्य पनि यस्तै छ। यहाँ पनि धेरै नै काम हुन बाँकी रहेको छ। र नागढुङ्गा मुग्लिन सडक चाहिँ बजार क्षेत्रमा 4 लेन र अन्य क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको चाहिँ सडक बन्नेछ र 4 लेनकै सडक बनेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्दै हामी अहिले सलाङघाटमा चाहिँ आएका छौँ। बेनीघाट रोराङ गाउँपालिका हो यो। सलाङघाटबाट अब अगाडि बढ्दैछौँ, हेरौँ कस्तो छ दृश्य अगाडिको। र यो चाहिँ तेस्रो खण्डको भिडियो हामी प्रस्तुत गरिरहेका छौँ। दोस्रो खण्ड अन्तर्गत हामीले हिजो मात्रै नागढुङ्गा नौबिसेदेखि मलेखु खण्डको चाहिँ भिडियो अपडेट गरेका छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने कृपया पहिला त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नुहोला। धन्यवाद। त्रिशुली रिभर साइड रिजोर्टमा चाहिँ आएका छौँ हामी र यता पनि सावधान निर्माण कार्य हुँदैछ भनेर चाहिँ लेखिएको छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ भर्खरै यो नालाहरू चाहिँ जडान गरिएको रहेछ। थोरै यो स्लोप कटिङ गरेर माथि सालका रुखहरू देख्न सक्छौँ। र काठमाडौँबाट तल आउने क्रममा चाहिँ गर्मी पनि बढ्न थालेको छ। अब बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 बेनीघाट धादिङमा आएका छौँ र यो बेनीघाट बजार हो। र बेनीघाट बजारमा पनि हामी हेर्न सक्छौँ खासै काम भएको छैन, दायाँ बायाँ कतैतर्फ पनि काम भएको छैन। र मलेखुबाट बेनीघाटसम्म आइपुग्दा लगभग काम चाहिँ खासै भएको छैन र पिच पनि खासै देख्न पाइएको छैन भन्न चाहन्छौँ। र यस्तो छ दृश्य बेनीघाट बजारको। र यता पनि सावधान निर्माण कार्य हुँदैछ भनिएको छ र हेरौँ कतै काम भइहालेको छ कि। र यो तेस्रो सेक्सनमा चाहिँ मलेखुबाट आउने क्रममा बेनीघाटसम्म आइपुग्दा चाहिँ काम खासै नभएको हामी जानकारी गराउन चाहन्छौँ। र यहाँ चाहिँ यसरी अलिकति हिल कटिङ गरेर नालाहरू चाहिँ भर्खरै जडान गरिएको रहेछ। बेनीघाटबाट अलिकति तल ओह्रालो लाग्दाको दृश्य हो यो। विशाल टार बेनीघाट वडा नम्बर 5 विशाल टार। र विशाल टारमा आएपछि बल्ल कामको गति चाहिँ देख्न पाइएको छ। यहाँ दायाँ र बायाँ दुवैतर्फ खनेर सम्याउँदै अब बेस हालेर चाहिँ पिच गर्ने काम अघि बढ्न थालेको छ विशाल टार धादिङमा। र हामी अगाडि देख्न सक्छौँ ग्रेडर। र यसरी विशाल टारमा आएपछि बल्ल एउटा चाहिँ काम भइरहेको सेक्सन हामीले देख्न पाएका छौँ मलेखुबाट आउने क्रममा। र यो हो बेनीघाट धादिङको विशाल टार। र यहाँ पनि 4 लेनको सडक हुनेछ। र हामी हेर्न सक्छौँ यहाँ त अब बेसहरू हालेर चाहिँ अब कालोपत्रे गर्न मात्रै बाँकी रहेको छ। र यस्तो विशाल देखिएको छ सडक। र यदि नागढुङ्गाबाट मुग्लिन बजारसम्म चाहिँ सडक विस्तार सम्पन्न भयो भने र उता नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत बलम्बुबाट चाहिँ सिस्ने खोला चाहिँ सुरुङ मार्ग प्रयोग गरेर आउन सकियो भने चाहिँ यो लगभग लगभग काठमाडौँदेखि मुग्लिनको जुन चाहिँ लगभग 3.5-4 घन्टाको दूरी छ त्यो चाहिँ लगभग 45 मिनटदेखि 1 घन्टा नै छोटिने चाहिँ हामी विश्वास गर्न सक्छौँ। र त्यो भन्दै अब हामी विशाल टारदेखि अलिकति अगाडि यो क्षेत्रमा आएका छौँ र हामी देख्न सक्छौँ बायाँतिर चाहिँ अब पिच हुनको लागि फाइनल बेसहरू हालिएको छ।
र यो विशाल टारै हो यो क्षेत्र, र विशाल टार चाहिँ अलि ठुलो बजारै हो। र यसरी चाहिँ अब काम अगाडि बढ्न थालेको छ। र यो सेक्सनमा चाहिँ तलै चितवनको कुरिन टारबाटै पिच गर्दै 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 माथि मलेखुतर्फ चाहिँ टोली अगाडि बढिरहेको छ। र यही चाहिँ हामी भन्न चाह्यौँ। र अब विशाल टारबाट अगाडि लाग्दाको दृश्य कस्तो छ, कहाँबाट चाहिँ नयाँ पिच सुरु भएको छ, त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ विशाल टारबाट ओह्रालिने क्रममा अब यता पनि पुरानो पिचलाई चाहिँ उक्काइसकिएको छ र अब बेसहरू हालेर चाहिँ यहाँ पनि पिच हुने काम छिटै अगाडि बढ्नेछ। र यताको दृश्य हामी हेर्न सक्छौँ, स्लोप कटिङ भएको छ, नालाहरू जडान गरिसकिएको छ, पुरानो पिचलाई उक्काइसकिएको छ। अब केवल नयाँ पिच मात्रै गर्न बाँकी छ। बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 चरौदीमा चाहिँ आएका छौँ हामी अब। र चरौदीमा पनि खासै काम भएको देखिएको छैन। र हामी देख्न सक्छौँ अगाडि चरौदीको पुल, त्यहाँदेखि दायाँ साइडमा चाहिँ अर्को पुल चाहिँ निर्माणाधीन छ र अझै काम धेरै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। चरौदी धादिङको दृश्य यो। र चरौदी बजारको यता दायाँ साइडमा हामी देख्न सक्छौँ यहाँ चाहिँ बाटो चाहिँ अलिकति फराकिलो बनाएर चाहिँ गहिरो बनाएर चाहिँ सम्म पार्दै माथि चाहिँ ल्याउन थालिएको छ। र यसरी दायाँ साइडमा चाहिँ काम हुन थालेको छ भन्न चाहन्छौँ। र चरौदीबाट अब हामी अगाडि लाग्ने क्रममा हामी देख्न सक्छौँ दायाँ साइडमा गल्छीको जस्तै यहाँ पनि हेर्न सक्छौँ ढलान गरिँदैछ। र यो स्थानमा पनि अब ढलाने गर्ने हिसाबले चाहिँ काम अघि बढेको रहेछ चरौदी धादिङमा। अलि अगाडि चरौदी बजारमा भने यस्तो दृश्य हामी देख्न सक्छौँ। बायाँ साइडमा चाहिँ अब फाइनल बेस राखेर चाहिँ अब कालोपत्रे गर्ने तयारी अघि बढेको छ। चरौदी धादिङको दृश्य यस्तो छ भनेर चाहिँ हामी जानकारी गराउन चाहन्छौँ यहाँहरूलाई। र अब छिट्टै यहाँ पनि पिच हुने तर्खर देखिन्छ। र यो पनि चरौदी बजार हो, त्यही भएर यहाँ पनि 4 लेनकै सडक हुनेछ। कृष्णभिरमा चाहिँ आएका छौँ हामी। र हामीलाई थाहै छ यो कृष्णभिरमा चाहिँ यो सडक एक्सपान्सन गर्न चाहिँ निकै चुनौती हुनेछ। र कृष्णभिर चाहिँ पहिलाको एकदमै खतरनाक भिरमा चाहिँ कहलिन्थ्यो यो। र माथिबाट चाहिँ पहिरो आउने, ढुङ्गाहरू खस्ने, र अहिले चाहिँ नेचुरली अलिकति स्टेबल चाहिँ छ, तर पनि भन्न सकिँदैन। र हेरौँ कृष्णभिरमा के कस्तो काम अघि बढिरहेको रहेछ। र हामी हेर्न सक्छौँ दायाँ साइडबाट चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको छ। र हेर्न सक्छौँ कृष्णभिर क्षेत्रमा चाहिँ यसरी काम अघि बढिरहेको छ। र यति सानो सेक्सनमा चाहिँ काम हुन थालेको छ, होइन भने धेरै यो क्षेत्रमा चाहिँ काम गर्न अति कठिन चाहिँ मानिएको छ। र मलेखु मुग्लिङ खण्डको सबैभन्दा जटिल खण्ड चाहिँ यही होला सायद। र यहाँ चाहिँ निकै साँगुरो भइसकेको छ सडक र दुईवटा ट्रकहरू पनि बल्ल बल्ल पास भएको दृश्य हामी देख्न सक्छौँ। र यहाँ चाहिँ अब 3 लेनको सडक भनौँ, अब एसियन स्ट्यान्डर्डको डबल लेन बनाउन चाहिँ अलि कठिनै छ। र बिचबिचमा यो साना पुलहरूले गर्दा चाहिँ यात्रा अलिकति ढिलो चाहिँ हुने गर्दछ, किनकि यो साना पुलहरूमा, यो पुराना पुलहरूमा चाहिँ दुईतर्फी ठुला ठुला सवारीहरू चाहिँ आसपास गर्न सक्दैनन् र यसरी पालो कुर्नुपर्ने हुन्छ। त्यही भएर पनि यहाँ अर्को नयाँ पुल चाहिँ दायाँ साइडमा बन्दैछ, तर छिटोभन्दा छिटो चाहिँ बनाउनु यहाँ जरुरी छ भन्न चाहन्छौँ हामी। र कृष्णभिर कटेपछि अगाडि हामी बढ्दैछौँ र यहाँ पनि अझै यो हिलहरू कटिङ गर्न बाँकी नै छ। दायाँतिर खोला छ र यो सेक्सनमा चाहिँ यहाँ पनि काम गर्न चाहिँ अलि जटिल छ। विशाल टारदेखि केही तल आउँदाको यो दृश्य, यहाँ चाहिँ बायाँ साइडमा चाहिँ अब फाइनल बेस चाहिँ हालेर कम्प्याक्ट गरिसकिएको छ भने दायाँतर्फ अझै काम हुन बाँकी रहेको छ। मजिम टार धादिङमा चाहिँ आएका छौँ हामी अब। र मजिम टारमा हामी देख्न सक्छौँ बाटो चाहिँ चौडा बनाइसकिएको छ। यहाँ पनि 4 लेनकै सडक हुने हो, तर पिचको लागि भने काम अघि बढेको छैन, फाइनल बेसहरू हाल्ने काम अघि बढेको छैन। मजिम टार धादिङको दृश्य हो यो। र अब मजिम टार बजार कटे लगत्तै यो पुरानो पिच हो। र हुग्दी पुलमा चाहिँ आएका छौँ हामी। र हुग्दी पुलबाट अब अगाडि लाग्दाको दृश्य कस्तो छ हेर्दै जानेछौँ। र दायाँ साइडमा चाहिँ हुग्दी पुलमा नयाँ पुलको निर्माण पनि भइरहेको छ। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ अझै धेरै काम हुन बाँकी रहेको छ। बायाँ साइडमा चाहिँ अझै स्लोप कटिङ गरेर चाहिँ बाटो फराकिलो बनाउन लागि छ भने दायाँतर्फ पनि यहाँ त टेवा वाल लगाएर चाहिँ काम अघि बढाउनु पर्ने हुन्छ। सावधान, निर्माण कार्य हुँदैछ, रोकी हेरी जानुहोला भन्ने अर्को साइन आएको छ। सडक चाहिँ यहाँ पुरानै पिच हो यो। र बायाँतिर चाहिँ यो स्लोप चाहिँ कटिङ गरेर चाहिँ नालाहरू चाहिँ राखिएको अवस्था छ भने धेरै काम हुन अझै बाँकी नै रहेको छ। जोवाङ खोलाको दृश्य यस्तो छ र जोवाङ खोलामा पनि अब बायाँ साइडमा हामी हेर्न सक्छौँ यो हिल चाहिँ कटिङ भएर चाहिँ नालाहरू राखिसकिएको अवस्था र अब छिट्टै यहाँ फिलअप गरेर चाहिँ पिचको काम अघि बढ्नेछ। जोवाङ खोला र मजिमटार र जोवाङ खोला कटिसकेपछि यो खोलै खोलै हामी चाहिँ अगाडि बढ्दैछौँ र यता हिल कटिङ भइरहेको छ। फिस्लिङ चितवनमा आइसकेका छौँ हामी र फिस्लिङ चितवन बजारको दृश्य हामी देख्न सक्छौँ र यसरी यहाँ चाहिँ दुईतर्फी कालोपत्रे भइसकेको छ सडक र फिस्लिङ चितवनबाट अब हामी अगाडि बढ्दैछौँ र चितवन जिल्लामा हामी आइसकेका छौँ र फिस्लिङबाट अब मुग्लिन धेरै टाढा छैन। कुरिनघाट कुरिनटार हुँदै हामी मुग्लिनसम्म गएर चाहिँ भिडियो अन्त्य गर्नेछौँ र भिडियोको सारांश पनि बताउनेछौँ। र फिस्लिङ बजारमा चाहिँ थोरै पिच भइसकेको दृश्य देखिसकेपछि अब हामी अगाडि बढ्दैछौँ र फिस्लिङ कटिसकेपछिको दृश्य यस्तो छ। बायाँ साइडमा चाहिँ टेवा वाल लगाइएको छ, यो पुरानै पिच हो र खासै काम भएको देखिन्न यहाँ चाहिँ। र मलेखुबाट फिस्लिङसम्म आउँदा चाहिँ धादिङ साइडमा चाहिँ खासै काम भएको रहेनछ यो भाग 3 खण्डको र फिस्लिङमा थोरै पिच भएको छ र धेरै चाहिँ अब चितवनमै काम भएको जस्तो लाग्दछ मलाई। र हेरौँ कस्तो छ अगाडिको दृश्यहरू। अब हामी कुरिन घाटतर्फ लाग्दैछौँ र यता पनि देख्न सक्छौँ हामी टेवा वाल चाहिँ लगाइएको छ र उता मलेखु नौबिसेको तुलनामा अलिकति काम चाहिँ यता कम भएको छ र अलिक पछि पनि सुरु भएको थियो यो ठेक्का, तैपनि जुन स्पिडले चाहिँ काम जानुपर्ने हो त्यो चाहिँ गएको जस्तो लागेन हामीलाई यहाँसम्म आइपुग्दा। अब अगाडि बढौँ कस्तो छ दृश्य भनेर। चुम्लिङ टारमा चाहिँ आएका छौँ हामी र हामीलाई थाहै छ चुम्लिङ टारमा चाहिँ पिच भइसकेको छ पहिल्यै र हेरौँ आजको अवस्था के छ। र चुम्लिङ टारको यो पर्टिकुलर सेक्सनसम्म चाहिँ हाम्रो पहिलाकै अपडेटमा पनि यो पिच चाहिँ भइसकेको थियो, तर अहिले फिनिसिङ कालोपत्रे पनि भएको छ। र यो हो चुम्लिङ टार चितवन र यहाँ चाहिँ यसरी सडक चाहिँ बनेको छ र दायाँ र बायाँ चाहिँ अहिले ट्रकहरू पार्किङ गरेकाले चाहिँ सडक कत्रो छ भनेर चाहिँ अनुमान गर्न सकिएको छैन, तर 4 लेनकै सडक हो यो पनि र बिचमा मिडियन पनि हुनेछ यहाँ। र चुम्लिङ टार चितवनको दृश्य यस्तो छ। र अब चुम्लिङ टारबाट ओह्रालो लाग्दै अगाडि बढौँ कुरिन घाटतर्फ, कुरिन टारतर्फ। कस्तो छ दृश्य त्यताको। र चुम्लिङ टारको सानो खण्डको पिचपछि फेरि सडक कच्ची भएको छ र यता पनि अब हिल कटिङ चाहिँ भइरहेको छ र बाटो फराकिलो गर्नलाई अब यहाँ चाहिँ यो चट्टाने भिर चाहिँ तोड्नुपर्ने हुन्छ र त्यसको लागि यसरी यहाँ तोडिएको छ कति ठाउँमा। अब नालाहरू मात्रै राख्न बाँकी रहेको छ र लगभग अब हामी कुरिन घाटतर्फ चाहिँ पुग्न लाग्दाको दृश्य यस्तो हो। र यता पनि हामी नयाँ पिच देख्न सक्छौँ बायाँ साइडमा भने, दायाँ साइडमा पनि अलिकति कच्ची छ तर अगाडि पुगेपछि फेरि पिच सुरु भएको छ। र अब हामी कुरिन घाट कुरिनटार क्षेत्रमा चाहिँ आएका छौँ। इच्छा कामना गाउँपालिका वडा नम्बर 4 कुरिनटार भन्ने ठाउँ हो यो। र हेरौँ अगाडि बढौँ, मनकामना मन्दिर केबल कार जाने बाटोसम्म चाहिँ कस्तो छ सडक भनेर। र यहाँ चाहिँ यस्तो विशाल सडक बनेको छ र यहाँ पनि 4 लेनको सडक र बिचमा मिडियन पनि हुनेछ। र अब हामी कुरिनटारबाट ओह्रालो लाग्दैछौँ मनकामना दारे चोकतर्फ। र यता हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ पिच छ सडक भने बायाँ साइडमा चाहिँ सडक अझै पिच गर्न लेभलमा चाहिँ पुगेको छ र अझै एक कोटिङ कालोपत्रे चाहिँ गर्न बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ स्विपरहरू पनि रेडी अवस्थामा राखिएको छ र यता प्राइम कोट गर्नको लागि ट्रक पनि तयारी अवस्थामा छ। र अब अगाडि बढौँ स्थिति के छ भनेर। र फेरि अर्को नयाँ पिच हामी यहाँ देख्न सक्छौँ। र कुरिनटारबाट चाहिँ लगभग लगभग मनकामना केबल कारसम्म चाहिँ पुरै पिच सडक छ कि जस्तो लाग्दछ हामीलाई। र दायाँ साइडमा पनि हामी देख्न सक्छौँ कोटिङ गरिएको छ, अलि राम्रो क्वालिटी कोटिङ चाहिँ भएको छैन यहाँ। र एक कोट फेरि लगाइन्छ होला। र हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ फाइनल प्राइम कोट लगाइसकेपछिको दृश्य। यता साइडमा चाहिँ बायाँ साइडमा पिच भएको छ भने दायाँ साइडमा अब प्राइम कोट राखिसकिएको छ, अब पिच गर्न मात्रै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र यो पनि कुरिनटार क्षेत्रै हो र कुरिनटार चाहिँ बजार ठुलै छ बजार, मनोकामना मन्दिरसम्मलाई कुरिन्टारै भनिन्छ। ल कुरिन्टार क्षेत्रमा चाहिँ काम चाहिँ राम्रो गतिमा अघि बढेको जानकारी गराउन चाहन्छौँ। र बजार क्षेत्रमा चाहिँ बिचमा डिभाइडर राखेर चाहिँ 4 लेनको सडक बनाइनेछ। र लेवाटारमा चाहिँ आएका छौँ हामी। कुरिन्टारबाट अब लेवाटारमा चाहिँ आएका छौँ। र लेवाटारमा नि हामी हेर्न सक्छौँ यता बायाँ साइडमा चाहिँ फाइनल पिच भएको छ, दायाँ साइडमा हुन बाँकी रहेको अवगत गराउन चाहन्छौँ। र लेवाटारबाट रमाइलो डाँडामा चाहिँ आएका छौँ हामी। र रमाइलो डाँडामा चाहिँ हेरौँ दृश्य कस्तो छ। यो पुरानै पिच हो रमाइलो डाँडाको र यहाँ चाहिँ काम भएको रहेनछ। र मनोकामना मन्दिर क्षेत्रमा आएका छौँ हामी, केबल कारमा चाहिँ आएका छौँ। र अब अगाडि बढौँ, दृश्य कस्तो छ। र अब केबल कारबाट अगाडि मुग्लिङतर्फ चाहिँ हामी जाँदैछौँ। र हामीलाई थाहै छ यो सेक्सनमा चाहिँ खासै काम चाहिँ अगाडि बढेको थिएन पहिला। र आजको दिनमा कस्तो छ, के मुग्लिङसम्म चाहिँ काम यसरी अगाडि बढेको छ त? हामी हेर्न सक्छौँ यता चाहिँ यो टेवावाल लगाएर चाहिँ नाला पनि जडान गरिसकिएको छ। र यो पुरानै पिच हो, पुरानो पिचलाई उक्काएर नयाँ भन्ने बनाइएको छैन। र यसरी चाहिँ काम अघि बढिरहेको छ। एटलिस्ट नाला चाहिँ जडान गरिएको देख्न सक्छौँ हामी केबल कारदेखि मुग्लिङतर्फ जाँदाको दृश्य। र यता चाहिँ सायद हिल कटिङ भएकाले चाहिँ थोरै समयको लागि चाहिँ गाडीलाई चाहिँ रोक लगाइएको छ। र यो केबल कारबाट अब मुग्लिङतर्फ जाँदाको दृश्य हो। र यता चाहिँ डाँडा कटिङ भइरहेको छ, त्यही भएर पनि यहाँ चाहिँ थोरै समयको लागि चाहिँ यसरी चाहिँ ट्राफिकलाई चाहिँ रोकिएको छ। र यसरी चाहिँ हामी देख्न सक्छौँ काम अघि बढिरहेको दृश्य। र दुवैतर्फी ट्राफिकलाई चाहिँ बन्द गरेर चाहिँ काम अघि बढाइएको छ। र सानो सेक्सनमा यो डाँडा कटिङ भइरहेको छ। र यो सानो सेक्सनको हिल कटिङ देखेपछि अब हामी अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ पुरानै पिच सडक हो र पुरानै नाला हो यो। र यहाँ थप काम अगाडि बढेको छैन। र हाम्रो विचारमा चाहिँ अब मुग्लिनसम्म चाहिँ खासै काम अघि बढेको छैन जस्तो लाग्दछ। र आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। र सारांशमा भन्नुपर्दा चाहिँ यो खण्ड 3 को चाहिँ काम खासै स्पिडमा गएको हामीलाई अनुभूति भएन। र खालि कुरिन्टारबाट चाहिँ केबल कारसम्म चाहिँ पिच गरिएको छ, त्यहाँभन्दा अगाडि चाहिँ खासै काम भएको छैन। र यो खण्डको धादिङ सेक्सनमा भने खासै काम देखिएन। र भविष्यमा अब के कसरी चाहिँ कुन मोडालिटीमा चाहिँ काम अघि बढ्नेछ, कसरी चाहिँ काम अघि बढ्नेछ, हामी समयअनुकूल अपडेट प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।